आज फर्स्ट प्रिन्सिपल हामी पढ्ने, फर्स्ट प्रिन्सिपल कस एक्सको बारेमा। अस्ति भनेको फर्स्ट प्रिन्सिपलको फर्स्ट पार्ट भनेको हालिदिएको थिएँ, फर्मुला त्यसमा लेखेको थिएँ। अब भनेको सेकेन्ड पार्ट त्यसको हामी हेर्छौँ। कस एक्सको अब आज रहेछ हाम्रो होइन। अस्ति भनेको साइन एक्सको म भनेको थिएँ, आज कस एक्सको। सबभन्दा अगाडि यो के हो भने फङ्सन लेट गर्नुपर्छ। Let y equal to cos x, let यो फङ्सन हो, let y equal to cos x। त्यसपछि अलिकति हामीले भाषा लेख्न पर्छ, के हो भने let del x and del y be the small, let del x and del y be the small increment in x and y respectively. Let del x and del y be the small increment in x and y respectively. त्यसपछि यो जुन इक्वेसन छ, अब यो y छ भने y मा del x थपिदिने अनि y मा del y थपिदिने अनि x मा del x थपिदिने। के भइहाल्छ भने y plus del y equal to cos x plus del x। अब यो y लाई, यो y यता प्लसमा छ भने इक्वल टु यता आउँदाखेरि के भइहाल्छ भने त्यसको साइन अपोजिट भइहाल्छ, प्लसमा छ भने के भइहाल्छ माइनस भइहाल्छ। अनि del y equal to cos x plus del x, यो y यता आउँछ भने के भइहाल्छ माइनस y। त्यसपछि फेरि सारौँ, del y equal to cos x plus del x minus, यहाँ y को भ्यालु कति छ भने cos x। अब यही भ्यालुलाई यहाँ पुट गर्ने हो। Cos x y equal to cos x छ, यहाँ भनेको y छ, y को ठाउँमा cos x भनेर यहाँ पुट गर्ने हो। के भइहाल्छ भने cos x। यति आइसकेपछि म अस्ति त्यो फर्स्ट भिडियोमा फर्मुला लेखेको थिएँ cos a minus cos b को formula. Cos a minus cos b को फर्मुला के हुन्छ भने cos a minus cos b को फर्मुला के हुन्छ भने 2 sin a plus b by 2 फेरि sin b minus a by 2। यो फर्मुला अस्ति म भनेको थिएँ, यही फर्मुलाको हिसाबले फेरि यसलाई खोलिदिने हो। अनि के भइहाल्छ cos x plus del x plus x by, sorry यहाँ sin हुन्छ, 2 sin by 2, त्यसपछि फेरि sin b minus a भन्नाले x minus x minus del x by 2। अब यहाँ del y छ, फेरि del y equal to 2 sin x र x कति भइहाल्छ भने 2x plus del x by 2, अनि यता के भइहाल्छ sin, यो x प्लसमा छ, यहाँ x भनेको माइनसमा छ, त्यस कारणले गर्दा त्यो कटिहाल्छ। अनि के बच्छ भने minus del x by 2। यति आइसकेपछि अब यसैलाई म फेरि माथि लेख्छु। अब यति भइसकेपछि हामीलाई यहाँ भनेको अलिकति ध्यान दिनुपर्छ। यो डेल एक्स केमा छ भने माइनसमा छ, यो माइनसमा छ भने यो माइनसलाई हामी भनेको अगाडि पनि लेख्न सक्छौँ। अब म त्यही गर्छु। Del y equal to minus, minus कहाँबाट आयो भने यो एङ्गल भनेको माइनसमा छ, यसैले म बाहिर यहाँ लेखिदिएँ। के भइहाल्छ भने 2 sin 2x plus 2, sorry 2x plus del x by 2, त्यसपछि sin del x by 2। अब यस्तो फर्ममा आइसकेपछि हामीले दुवैतिर डेल एक्सले भाग गर्ने हो। अब अलिकति भाषा लेख्न पर्छ, त्यो के हो भने dividing both sides by del x। अब दुवैतिर डेल एक्सले भाग गर्ने हो। के भइहाल्छ भने del y upon del x equal to minus 2 2x plus del x by 2, त्यसपछि sin del x by 2। अब होल डिभाइड By del x. Del एक्सबाट भाग गरिसकेपछि त्यसको नेक्स्ट स्टेपमा के गर्न पर्छ भने हामीलाई लिमिट लिइहाल्न पर्छ। फेरि अलिकता भाषा के लेख्न पर्छ भने taking limit del x tends 0 on both sides। अब दुवैतिर के गर्ने भने लिमिट लिइहाल्ने। लिमिट कति? Del x tends to 0। अब दुवैतिर म लिमिट लिन्छु, के हुन्छ भने limit tends to 0 del y upon del x equal to minus limit। यो माइनस कहाँबाट आएको छ भने अघि नै माइनस छ, त्यस कारणले गर्दा म यहाँ माइनस लेखिदिएँ, माइनस। अब यहाँ पनि के गर्ने, हामी लिमिट लिन सक्छौँ। के हुन्छ भने लिमिट टेन्स 0 माइनस 2, त्यसपछि के छ भने sine 2x plus del x by 2 अनि sine del x by 2 अनि whole divide by del x। यति भइसकेपछि अब यसलाई फेरि म माथि लेख्छु। अब यता लिमिट लगाउँदाखेरि के भइहाल्छ भने यो साइडमा डिवाई बाई डिएक्स, अनि यता अहिले लिमिट नलगाऊँ, अहिले अलिकति मिलाउन पर्छ। त्यो के हो भने अगाडि लेखौँ राम्रोसँग, minus 2 sine 2x plus del x by 2, त्यसपछि लिमिट अब यहाँ लगाउने हो, limit del tends to 0 sine del x by 2, अनि यहाँ कति डिभाइड छ भने डेल एक्स। अब यहाँ पनि हामी के गर्न सक्छौँ भने एङ्गललाई एङ्गलबाट यहाँ भनेको माथिको साइनको एङ्गल कति छ भने डेल एक्स बाई 2, अनि यहाँ के छ भने डेल एक्स छ। एङ्गलबाट मिलाउनको लागि हामीले तल के पुट गर्छौँ भने 2, अब 2 पुट गरिसकेपछि यसको यो ब्यालेन्स गर्नको लागि माथि पनि हामीले के पुट गर्नुपर्छ 2। जस्तै कुनै पनि इक्वेसन छ ए अपन बी, अब हामीले यहाँ ए फेरि पुट गर्न छ भने माथि पनि ए पुट गर्नुपर्छ ब्यालेन्स गर्नको लागि। सेम त्यस्तै म यहाँ गरिदिएँ एङ्गलबाट मिलाउनको लागि, यो यसको एङ्गलबाट मिलाउनको लागि अगाडि 2 पुट गरेँ, अब यसको ब्यालेन्स गर्नको लागि यहाँ पनि भनेको 2 पुट गरेँ। अब के हुन्छ भने dy by dx equal to minus 2 sine 2x plus del x by 2। अब लिमिट लगाउँदाखेरि के भइहाल्छ भने यहाँ पनि लिमिट कति छ फेरि लेखौँ, limit del x tends to 0 sine del x by 2, फेरि के छ भने del x 2 upon 2, ठिक छ नि। अनि अब लास्ट स्टेपमा के गर्ने भने dy by dx equal to minus 2। अब यसमा पनि लिमिट लगाइदिने हो, यसमा पनि लिमिट लगाइदिने हो। लिमिट कति छ भने डेल एक्स टेन्स टु 0 भन्नाले जहाँ डेल एक्स हुन्छ त्यसको ठाउँमा कति पुट गरिदिने हो भने 0। अनि के भइहाल्छ sine 2x plus 0 by 2, अनि यसको कति भइहाल्छ भने 1, 1, त्यसपछि 1 अपन 2। अब 1 कसरी आउँछ भने जस्तै हामीले फर्मुला थाहा छ sine theta upon theta equal to कति हुन्छ 1 भन्नाले साइन छ त्यसपछि एङ्गल जति छ त्यति एङ्गलले यदि भाग गरिएछ भने त्यसको भ्यालु कति हुन्छ 1। सेम त्यस्तै यहाँ भनेको साइन छ, साइनको एङ्गल कति छ भने डेल थिटा अपन 2, अनि कतिले भाग गरिएछ डेल थिटा अपन 2 भन्नाले यसको ठाउँमा हामी कति पुट गर्न सक्छौँ भने 1, अनि यसको ठाउँमा म कति पुट गरेँ 1, अनि यहाँ के बचेछ माथि केही हुन्न भने के बुझ्न पर्छ त्यहाँ के हुन्छ भने 1, 1 छँदैछ अनि 2ले भनेको डिभाइड, त्यही भनेको यहाँ यसको ठाउँमा 1, 1 बाई 2 यहाँ म लेखेँ। अब नेक्स्ट स्टेपमा के भइहाल्छ भने dy upon dx equal to minus 2, त्यसपछि यो 0 छ, 2 एक्समा 0 एड गर्छौँ भने जोड्छौँ भने कति त्यति नै आउँछ, अनि के भयो 2 x upon 2, 2 2 के हुन्छ भने कटिहाल्छ, अनि के बच्छ भने साइन एक्स।
अनि यहाँ कति छ? 1 इन्टु 1 अपन 2। अब यो 2 र यो 2 सेम हो, यो माथि भनेको सबै मल्टिप्लाईको फर्ममा छ हैन, अनि यो 2 भनेको डिभाइडको फर्ममा छ, त्यस कारणले गर्दा कटिहाल्छ। सेम छ, भागामा छ भने कट्यो। अनि के बच्छ भने माइनस साइन एक्स, 1ले मल्टिप्लाई गर्नुहुन्छ भने त्यति नै आउँछ। भन्नाले कस एक्सको फर्स्ट प्रिन्सिपल कति हुन्छ भने माइनस साइन एक्स हुन्छ। यो भने यसरी निकालिन्छ। दुई चारवटा क्वेसनहरू भनेको भिभिआई छन्, एउटा अघि नै हालिदिएको थिएँ साइन एक्सको कस एक्सको यो। अब अर्को भनेको एक दुईवटा अझ गराएर नेक्स्ट भिडियोमा म हाल्छु।